नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयद्वारा चाहिँ एपिएफ, एएसआई तथा विभिन्न पदहरूको लागि भेकेन्सी खुलाएको छ। लगभग टोटल गर्दाखेरि चाहिँ 288 जनाको लागि भेकेन्सी खुलाएको छ सशस्त्र प्रहरी बल जस्तै पोस्टहरूको लागि चाहिँ, जसमा साधारण लेखपढ गर्नेदेखि कक्षा 12 पासदेखि स्नातक वा सोसलसम्म पनि योग्यता रहेको छ। सो आजको यस भिडियो अन्तर्गत गएर हामी यसै भेकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी लिनेछौँ। यसको लागि कम्प्लिट योग्यता कति चाहिन्छ, कुन पदको लागि योग्यता कति चाहिन्छ, उमेरको हद कति चाहिन्छ, त्यसमा भर्नलाई चाहिँ के के डकुमेन्टहरू चाहिन्छ। सो भिडियो ध्यानपूर्वक नछुट्याई अन्तिमसम्म हेर्नुहोला। र जस्तो कि तपाईँहरूलाई थाहा छ, यस्तै नयाँ नयाँ नोटिसहरू, भ्याकेन्सीहरू सधैँ तपाईँहरूको लागि अपलोड गर्ने गरेका छौँ। सो आगामी दिनमा पनि आउने भ्याकेन्सीहरू नछुट्याउनलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। ल सुरु गरौँ आजको यो भिडियो। सो यस भ्याकेन्सीको बारेमा कम्प्लिट रूपमा जानकारी लिनको लागि चाहिँ अब हामी लागौँ कम्प्युटरको स्क्रिनतिर। त्यसमा हामी भ्याकेन्सी राखेर सबै एक एक कुरा कम्प्लिट रूपमा हेरौँ। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले, कुनै पनि कन्फ्युजन नरहोस् भनेर चाहिँ गृह मन्त्रालयद्वारा नै निकालिएको भ्याकेन्सी नै तपाईँहरूको अगाडि राखेको छु। गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचोक स्वयम्भू काठमाडौँले चाहिँ नयाँ भर्ना सम्बन्धी सूचना चाहिँ प्रथम पटक प्रकाशित मिति 2080 9 महिना 20 गते, सूचना नम्बर 018081 रहेको छ। सो अब यसले पढेर हामी कम्प्लिटमा हेरौँ यो भ्याकेन्सी चाहिँ। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह साधारण उपसमूहतर्फ उल्लेखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहावंशको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूले पायक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सक्ने गरी यो दरखास्त आह्वान गरिन्छ। भनेपछि चाहिँ जुन तपाईँहरूको एरियामा नजिकको सशस्त्र प्रहरी बल शाखा रहेको छ त्यसमै डाइरेक्ट गएर चाहिँ फर्म सबमिट गर्नुपर्ने रहेछ भनेर बुझिन्छ यसबाट। दरखास्त लिने मिति चाहिँ 2080 9 महिना 20 गतेदेखि 2080 10 महिना 21 गतेसम्म रहेको छ, एक महिनाको टाइम रहेको छ। सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदहरूको हकमा मात्र दोबर दस्तुर बुझाई मिति 2080 10 महिना 22 गतेदेखि 2080 10 महिना 28 गते कार्यालय समयसम्म भनेर भनिएको छ। सो दबर दस्तुर भन्नुभन्दा तपाईँहरू समयमै भर्नुहोला र कोही चिने जानेको हुनुहुन्छ उहाँले यो सूचना थाहा छैन भने उहाँमा सेयर पनि गरिदिनु होला। त्यसै गरी दुईमा भनेको छ सम्पर्क मिति, समय र स्थानको बारेमा। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका उम्मेद्वारहरूले मिति 2080 11 महिना 2 गतेभित्र र सशस्त्र प्रहरी परीक्षक विभिन्न ट्रेड पदको उम्मेद्वारहरूले मिति 2080 10 महिना 24 गतेभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ भनेर भनिएको छ। त्यसै गरी सशस्त्र प्रहरी निरीक्षक मिति चाहिँ 2080 11 महिना 13 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ। सशस्त्र प्रहरी सहायक निरीक्षक मिति चाहिँ 2080 11 महिना 13 गते 11 बजे दरखास्त फारम दर्ता गरेका सम्बन्धित कार्यालयहरूमा। सशस्त्र प्रहरी परिचय चाहिँ विभिन्न ट्रेड मिति 2080 10 महिना 15 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ भनेर भनेको छ। सम्पर्क तपाईँहरू यो यो स्थानमा यो समयमा चाहिँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी आवश्यक पद सङ्ख्या साधारण समूह साधारण उपसमूहतर्फ भनेको छ। त्यसै गरी हेर्न सक्नुहुन्छ पद विज्ञापन नम्बर खुल्ला के के भनेको छ। एकमा रहेको छ सशस्त्र प्रहरी निरीक्षक, यसको विज्ञापन नम्बर 18081 रहेको छ। खुल्लामा चाहिँ 54 जना माग गरिएको छ। अमर अशक्त सप्रक सन्ततिमा चाहिँ 4 जना, महिलामा 8 जना, आदिवासी जनजातिमा 13 जना, मधेसीमा 11 जना, दलित 7 जना, पिछडिए क्षेत्रका चाहिँ 2 जना गरी जम्मा 99 जना माग गरेको छ। त्यसै गरी सशस्त्र प्रहरी सहायक निरीक्षकमा चाहिँ खुल्लामा 53, 2, 8, 15, 13, 6, 1 गरी 98 जना माग गरेको छ। त्यसै गरी सशस्त्र प्रहरी परिसर भान्सेमा चाहिँ यसको विज्ञापन नम्बर 3 रहेको छ। खुल्लामा 36 गरी 3, 5, 8, 7, 8, 5, 1 र जम्मा 65 जना माग गरेको छ। त्यसै गरी सशस्त्र प्रहरी परिसर खुसीकारमा चाहिँ टोटल 10 जनामा माग गरेको छ, जसमा 5, 2, 2, 1 गरी माग गरेको छ। तपाईँहरू यहाँ माथि हेर्न सक्नुहुन्छ कुनको लागि कुन रहेको छ।
त्यसैगरी सशस्त्र प्रहरी परिषद सूचीकारमा चाहिँ टोटल 4 जना मागेको छ, जसमा खुल्लामा 1 जना र अमर अशक्त सप्रक सन्ततिमा चाहिँ 1 जना माग गरेको छ। त्यसैगरी सशस्त्र प्रहरी परिसर केशकर्तकमा चाहिँ 6, यसको विज्ञापन नम्बर 6 80 81 रहेको छ। यसमा 4 जना माग गरेको छ। जस्तै सबै पदमा हेर्न सक्नुहुन्छ कुन कुन पदमा एक एकजना गरी माग गरेको छ विभिन्न पदहरूमा। त्यसैगरी सशस्त्र प्रहरी परिसर चर्चकर्मीमा चाहिँ 3 जना माग, खुल्लामा 3 जना गरी टोटल 5 जना माग गरेको छ, जसमा एक एकजना चाहिँ एउटा मधेसी, एउटा दलित र एउटा अमर अशक्त सप्रक सन्ततिमा माग गरिएको छ। त्यसैगरी सशस्त्र प्रहरी परिसर मालीमा चाहिँ यसको विज्ञापन नम्बर 8 80 81 रहेको छ। यसमा 2 जना माग गरेको छ। यसमा टोटल 3 जना माग गरेको छ, जसमा 2 जना चाहिँ खुल्लामा र 1 जना चाहिँ मधेसीमा माग गरिएको छ। त्यसैगरी जम्मा परिचर सङ्ख्या कुरा गर्दाखेरि चाहिँ खुल्लामा 50 जना, अमर अशक्त सप्रक सन्ततिमा 8 जना, महिलामा 5 जना, आदिवासी जनजाति 10 जना, मधेसीमा 9 जना, दलितमा 6 जना, पिछडी क्षेत्रका 3 जना गरी जम्मा 91 जना माग गरिएको छ। यो चाहिँ परिचर सङ्ख्याको रहेको छ। त्यसैगरी दरखास्त फारम दर्ता गर्ने स्थानहरूको बारेमा भनेको छ। सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि चाहिँ दरखास्त फारम सङ्कलन गर्ने कार्यालयहरूको बारेमा भनेको छ। यहाँ सम्पर्क नम्बर पनि दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बरा बहिनी मुख्यालय पकली सुनसरी। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 मसता बाहिनी मुख्यालय बर्दिवास महोत्तरी। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल 4 मा चाहिँ मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्की। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय चन्द्रौटा कपिलवस्तु र सशस्त्र प्रहरी बल नेपाल 6 मा चाहिँ महेश्वरी बाहिनी मुख्यालय बाङ्गे सिमल सुर्खेत रहेको छ भने सातौँमा चाहिँ सशस्त्र प्रहरी बल नेपाल 7 वैद्यनाथ बाहिनी मुख्यालय अतरिया कैलाली रहेको छ। यसको सम्पर्क नम्बर पनि त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी खमा भनेको छ सशस्त्र प्रहरी परिषद विभिन्न ट्रेड पदका लागि चाहिँ दरखास्त फारम सङ्कलन गर्ने कार्यालय चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ भनेको छ। त्यसैगरी नियुक्ति हुनका लागि आवश्यक न्यूनतम योग्यताको पनि भनेको छ। सो तपाईँहरू यही ठाउँमा चाहिँ गएर तपाईँहरू दरखास्त फारम आह्वान गर्नुहोला। तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा सबै कुराहरू एड्रेस सहित दिइसकेको छ र सम्पर्क नम्बर सहित। त्यसैगरी नियुक्ति हुनका लागि आवश्यक न्यूनतम योग्यता के के चाहिन्छ त त्यसको बारेमा भनेको छ। त्यसैगरी सशस्त्र प्रहरी निरीक्षकको लागि चाहिँ आवश्यक न्यूनतम योग्यता कुरा गर्दा चाहिँ विज्ञापन प्रकाशित भएको दिनदेखि 21 वर्ष पुरा भई 25 वर्ष नरहेको, जन्ममिति 2055 9/20 गतेदेखि 2059 9 महिना 20 गतेसम्मको हुनुपर्छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सोसराको उपाधि प्राप्त गरेको हुनुपर्छ। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्च र तौल कम्तीमा 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 42 केजी भएको हुनुपर्छ। नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च भएको, महिलाको लागि नपर्ने, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिता प्रमाणपत्र पाएको, परीक्षाको क्रममा सञ्चालन हुने, आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य 2 जना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्र सिफारिस पाएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, दरखास्त दिँदा बखत राजनीतिक दलको सदस्य नरहेको, आतंककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवाका निम्ति अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको र नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको भनेर भनेको छ। त्यसैगरी सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ विज्ञापन प्रकाशित भएको मिति दिनदेखि 18 वर्ष पुरा भई 23 वर्ष ननाएको, जन्ममिति 2056 9/20 गतेदेखि 2062 9/20 गतेसम्म भनेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र त वा सोसर +2 उपाधि प्राप्त गरेको, सशस्त्र प्रहरी निरीक्षक पदको क र ख भएको अन्य योग्यता भएको भनेर भनेको छ। त्यसैगरी सशस्त्र प्रहरी परिसर विभिन्न ट्रेडमा चाहिँ विज्ञापन प्रकाशित भएको मिति भएको दिनदेखि 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको, जन्ममिति 2055 9 को महिना 20 गतेदेखि 2062 9 को महिना 20 गतेसम्म, साधारण लेखपढ गर्न जान्ने भनेर भनेको छ। भनेपछि साधारण तपाईँले लेखपढ गर्न जानु भएको छ भने भर्न सक्नुहुन्छ। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 4 फिट 10 इन्च र तौल कम्तीमा 42 केजी भएको, पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा 32 इन्च भएको, महिलाको लागि चाहिँ नपर्ने भनेको छ। प्रहरी सशस्त्र प्रहरी निरीक्षक पदको क, ख, ग र अङ्ग बाहेक अन्य योग्यता भएको भनेर भनेको छ। त्यसैगरी राजस्व दस्तुरको कुरा गर्दाखेरि चाहिँ सशस्त्र प्रहरी निरीक्षकको लागि चाहिँ दरखास्त फारम बुझाउँदा रु 1200 1200 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहका लागि प्रति समूह परीक्षा दस्तुर 20% रु 240 थप दस्तुर बुझाउनु पर्नेछ। यो दस्तुर बापतको शुल्क सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय राजस्व खाता नम्बर यति यति कार्यालय कोड यति राजस्व शीर्षक नम्बर यतिमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड केन्द्रीय कार्यालय रहेको खातामा जम्मा गर्नु भई सो सकल भाउचर तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। त्यसैगरी सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि चाहिँ दरखास्त फारम बुझाउँदा रु 500 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहका लागि प्रति समूहको परीक्षा दस्तुर 20% रु 100 थप दस्तुर बुझाउनु पर्नेछ। सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको राजस्व ब्याङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बरमा जम्मा गर्नुभई सोको सकल भाउचर तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। त्यसैगरी सशस्त्र प्रहरी परीक्षा विभिन्न ट्रेडको लागि चाहिँ दरखास्त फारम बुझाउँदा रु 200 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहका लागि प्रति समूह परीक्षा दस्तुर 20% रु 40 थप दस्तुर बुझाउनु पर्नेछ। यो उक्त दस्तुर बापतको शुल्क सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय राजस्व खाता नम्बर यति यति कार्यालय कोड यति यति राजस्व शीर्षक नम्बर यतिमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालय रहेको खातामा जम्मा गर्नुभई सोको सकल भाउचर तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ बुझाउनु पर्नेछ, पेश गर्नुपर्नेछ भनेर भनेको छ। त्यसैगरी दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देहाय बमोजिमका कागजातहरू सकलै प्रतिसाथमा ल्याई उम्मेदवार आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरिएको लेखिएको प्रमाणपत्र मान्य हुने छैन भनेर भनेको छ। त्यसैगरी भनेको छ नेपाली नागरिकता प्रमाणपत्र लिपि एक प्रति, हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति, विज्ञापन भएको पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र एक एक प्रति, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहितको तथा नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिवीबाट समकक्षता निर्धारणको प्रमाणपत्र इक्विभेलेन्ट सर्टिफिकेट, अमर अशक्त सशस्त्र प्रहरी कर्मचारीहरूको सन्ततिहरूका लागि अमर अशक्त भएको पुष्टि हुने कागजात र नाता प्रमाणित कागजपत्र एक प्रति, आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, मधेसीका लागि नेपाल सरकार नेपाल राजपत्र सूचनामा प्रकाशन गरी तोके बमोजिमका संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। त्यसैगरी दलितका लागि राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति र प्रति तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि एक प्रति। र त्यसैगरी पिछडिएका क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गर सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त बुझाउँदा बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिस गरिएको पत्रको सकल प्रति भनेर भनेको छ। त्यसैगरी परीक्षाको विधिको कुरा गर्दाखेरि प्रारम्भिक शारीरिक परीक्षण, शारीरिक सहिष्णुता परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण, आइक्यू परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदका लागि, लिखित परीक्षा सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक परीक्षक निरीक्षक पदका लागि, प्रयोगात्मक परीक्षा सशस्त्र प्रहरी परीक्षक पदका लागि, गुणमापक परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदका लागि विशेष स्वास्थ्य परीक्षण अन्तर्वार्ता हुनेछ। त्यसैगरी पुनःसम्म केही कुराहरू भनेको छ, त्यो पनि हेरौँ। रित नपुगेका र म्यादभित्र राजस्व दस्तुर नतिरेका दरखास्त फारम दर्ता हुने छैन। सशस्त्र प्रहरी निरीक्षक पदका लागि बुँदा नम्बर 4 क मा उल्लेखित जुनसुकै कार्यालयहरूमा दरखास्त फारम बुझाए पनि तापनि सम्पर्क लगायत सम्पूर्ण छनौट परीक्षा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशालय भर्ना तथा छनौट शाखामा हुनेछ। सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि बुँदा नम्बर 4 क मा आफूलाई पाएक पर्ने उल्लेखित सशस्त्र प्रहरी बल नेपालको जुनसुकै कार्यालय स्थानबाट दरखास्त फारम दर्ता गर्न सकिनेछ। सम्पर्क लगायत प्रारम्भिक शारीरिक परीक्षणदेखि लिखित परीक्षासम्म दरखास्त फारम दर्ता गरिएका सम्बन्धित कार्यालयहरूमा नै परीक्षा सञ्चालन हुनेछ। लिखित परीक्षाको नतिजा प्रकाशन लगायत सोभन्दा पछिका परीक्षाहरू सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशालय भर्ना तथा छनौट शाखामा हुनेछ। सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा अनलाइन मार्फत दरखास्त फारम दर्ता गराएका उम्मेदवारहरूले आफूले फारम दर्ता गराए पश्चात मिति 2080 11 महिना 2 गतेभित्र सशस्त्र प्रहरी परिसर विभिन्न ट्रेड पदमा अनलाइन मार्फत दरखास्त फारम दर्ता गराएका उम्मेदवारहरूले आफूले फारम दर्ता गराए पश्चात मिति 2080 10 महिना 24 गतेभित्र उपयुक्त समयमा तोकिएको कार्यालयमा सम्पर्क गर्न गई आफूले म्यादभित्र भरेको दरखास्त फारम डाउनलोड गरी प्रिन्ट गरेको प्रति तोकिएमा राजस्व ब्याङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बरमा राजस्व जम्मा गरेको भाउचर सकल प्रति आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्र सिफारिस रु 10 को टिकट र बुँदा नम्बर 7 मा उल्लेखित भएअनुसार सम्पूर्ण कागजातहरू लिई अनिवार्य रूपमा उम्मेदवार स्वयं उपस्थित भई प्रवेशपत्र लिनुपर्नेछ। यदि उल्लेखित मितिमा उपस्थित नभएमा दरखास्त फारम स्वतः रद्द हुनेछ भनेर भनेको छ। त्यसैगरी उम्मेदवारहरूले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेशपत्र र नागरिकताको सकल प्रति साथमा लिएको हुनुपर्नेछ। प्रत्येक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशन गरिनेछ। उत्तीर्ण उम्मेदवारले मात्र अर्को चरणमा परीक्षा सम्मिलित गराइनेछ। परीक्षा सञ्चालन गर्दा खुल्ला तथा समावेशीतर्फ एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशीतर्फ उम्मेदवारहरूको बीचमा छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। बुँदा नम्बर 6 मा उल्लेखित राजस्व दस्तुर शुल्कको अतिरिक्त उम्मेदवारहरूको विस्तृत र विशेष स्वास्थ्य परीक्षण गर्दा तोकेको बमोजिम थप शुल्क लाग्नेछ। बुँदा नम्बर 8 घ र अङ्गमा उल्लेखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित र अन्तर्वार्ता परीक्षाको नतिजा निम्नअनुसार क्रममा प्रकाशन गरिनेछ। खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पीडित क्षेत्र, अमरसक्त, सप्रक सन्तति भनेर भनेको छ। प्रारम्भिक शारीरिक परीक्षण बखत आउँदा उम्मेदवारहरूले अनिवार्य रूपमा दुवै कान देखिने गरी कपाल काटेको हुनुपर्नेछ, पुरुषका लागि मात्र। छनौट परीक्षणको अवधिभर कुनै किसिमको दुर्घटना भएमा सोको जिम्मेवार उम्मेदवार स्वयं हुनेछ। सशस्त्र प्रहरी नियमावली 2072 को नियम 12 को उपनियम 5 बमोजिम सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अघिसम्म र सशस्त्र प्रहरी परिसर विभिन्न ट्रेड पदका लागि अन्तर्वार्ताको नतिजा प्रकाशन नहुँदासम्म रिक्त आएका पदहरूलाई सोही विज्ञापनमा समावेश गर्न सकिनेछ। नियुक्त पाएपछि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट निर्धारण गरेको पाठ्यक्रम अनुसारको सम्बन्धित दर्जाको आधारमा तालिम गर्नुपर्नेछ भनेर भनेको छ। त्यसैगरी नोटमा तीनटा महत्त्वपूर्ण कुरा भनेको छ, त्यो पनि हेरौँ। सशस्त्र प्रहरी सेवाका राजपत्र अङ्कित कर्मचारीहरूको हकमा 30 वर्ष जन्ममिति 2056 9 20 गतेसम्म ननघेको व्यक्ति उम्मेदवार हुन सक्नेछन्। त्यस्ता विभागीय उम्मेदवारहरूको हकमा सम्बन्धित दर्जाको आधारभूत तालिम अनिवार्य सम्पन्न गरेको हुनुपर्नेछ भनेर भनेको छ। अनलाइन माध्यमबाट दरखास्त फारम भर्नका लागि उम्मेदवारहरूले हेर्न सक्नुहुन्छ, यो उल्लेखित वेबसाइटमा गई दरखास्त फारम भर्न सकिनेछ भनेर भनेको छ। अनलाइन दरखास्त फारम भर्दा कुनै दुविधा भएमा टेलिफोन नम्बर यति यतिमा सम्पर्क गर्न सकिन्छ भनेर भनेको छ। साधारण समूह, साधारण उपसमूहतर्फ सम्बन्धित पदहरूको पाठ्यक्रम, अनलाइन आवेदन दिने दरखास्त फारम तथा परीक्षा सञ्चालन हुने मिति, समय, स्थान र परीक्षाको नतिजा लगायतका विवरणहरू सशस्त्र प्रहरी बल नेपालको वेबसाइट www.apf.gov.np, toll free number 1114 एवं आधिकारिक फेसबुक पेज आर्म्ड पुलिस फोर्स नेपालबाट समेत जानकारी लिन सकिनेछ भनेर भनेको छ। सो यो पेजहरू तपाईँहरू फेसबुक चलाउनुहुन्छ भने लाइक गरेर फलो गरेर बस्नुहोला। तपाईँहरू धेरै सूचना त्यहाँबाट पनि गेन गर्न सक्नुहुन्छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, मानव स्रोत विभाग, मानव स्रोत निर्देशालय, भर्ना तथा छनौट शाखा, हलचौक, काठमाडौँ भनेर भनेको छ। सो लगभग हेर्नुभयो तपाईँहरूले, मैले यति समय लगभग 20 देखि 22 मिनटको समय लिएर तपाईँहरूको सबै एक एक कुराहरू पढ्दै, ताकि तपाईँहरूले कुनै पनि यस सम्बन्धी कन्फ्युजन नहोस् भनेर। सो यसमा अब तपाईँहरूले केही कन्फ्युजन रहेको छ भने तपाईँहरू भिडियोको तल कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला। र साथै तपाईँहरू अब प्रवेश परीक्षा एक्जाम दिन जाँदा चाहिँ आफ्नो सकल नागरिकता लिएर जानुपर्ने हुन्छ प्रवेश परीक्षाको साथसाथै। र साथै चाहिँ दलित, आदिवासी त्यस्तो कुनै हुन्छ भने सबैको तपाईँहरू प्रमाणित कागजातहरू पनि चाहिएको छ भनेर भनेको छ। सो त्यही अनुसार तपाईँहरूले भन्नुहोला। सो लगभग आजको लागि यस भिडियोमा यति नै। अब आगामी दिनमा पनि हाम्रो सूचना नछुट्ने हाम्रो च्यानल सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गरेँ। हस्त, जय नेपाल, धन्यवाद।